अब हामी प्रभुलाई महिमा दिनेछौँ, आराधना गर्नेछौँ र अबको केही समय हामी आराधना झुन्ड सँगसँगै कार गर्नेछौँ। र यो समयमा हाम्रो दर्शन तामाङ, राजेश राई र उहाँहरूको टिम, यो क्वायर झुन्डलाई यो समय दिनेछु र उहाँहरूले हामीलाई अब केही समय प्रभुको स्तुति प्रशंसामा।
तपाईँहरू राम्रोसँग आइपुग्नुभयो होला यस ठाउँमा? हुन्छ, हामी केही भजनहरूलाई, कोरसहरूलाई गाएर साँच्चै नै प्रभुलाई हामी महिमा दिनेछौँ। हामीलाई त्यो गीत गाउन मन लागेको छ, यसकारण हामी त्यो गीत गाउनेछौँ, किनकि प्रभु बौरी उठ्नुभएको छ। हामी एकअर्कालाई हेर्दै भन्नेछौँ, भन साथी सबले, नयाँ स्वर उचाली। अब यो भजनलाई हामी गाउँदै हामी प्रभुको महिमा दिनेछौँ।
एकदम ह्याप्पी, ह्याप्पी इस्टर, एकदम
Hello, check. Check, check, check. Hello, hello. Hello, check.
हामी ताली बजाउँदै हामी गाउनेछौँ। त्यहाँ खाली ठाउँ छ भने तपाईँ नाच्न पनि सक्नुहुन्छ।
प्रभुजी मृत्युलाई तोडी कबरदेखि फर्केर आई प्रभुजी मृत्युलाई तोडी कबरदेखि फर्केर आई
हामी ताली बजाउँदै हामी गाउनेछौँ। त्यहाँ खाली ठाउँ छ भने तपाईँ नाच्न पनि सक्नुहुन्छ। 22को 5 र 6 यसरी लेखेको छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दछौ। 6मा लेखेको छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। त्यसै गरिकन हामी अर्को पनि खण्डलाई हेर्नेछौँ। यूहन्ना 11:25 यसरी लेखिएको छ, 25 र 26मा, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। आखिरीमा उहाँले भन्नुहुन्छ, के तिमी यो विश्वास गर्छौ? के आज हामी येशू पुनरुत्थान हुनुभएको छ भनी विश्वास गर्छौँ? के हामी येशू पुनरुत्थान हुनुभएको छ भनिकन हामी विश्वास गर्छौँ? आउनुहोस्, हामी उनै प्रभु येशूलाई हामी आराधना गर्नेछौँ, उहाँलाई उचाल्नेछौँ, हामी त्यो भजन गाउनेछौँ, येशू ख्रीष्ट नै प्रभु हुन्, पृथ्वीका प्रभु। अनि होसन्ना।
अगाडिकोहरू अलिकति पछाडि बसिदिनु भयो भने राम्रो हुने थियो। त्यहाँ बस्नुभएकाहरूलाई छेकियो। कृपया तपाईँहरू अलिकति पछाडि सर्दिनु भयो भने सजिलो हुनेछ। अनि बसिदिनु होला अगाडि उभिनु भएकाहरू।
हामी ताली बजाउँदै प्रभुलाई प्रशंसा महिमा दिनेछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। फेरि भनौँ, येशू ख्रीष्ट नै एक मात्र ईश्वर। एक मात्र ईश्वर। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। स्वर खोलेर प्रभुलाई घोषणा गरौँ, येशू ख्रीष्ट नै प्रभु हुन्, फेरि भनौँ, येशू ख्रीष्ट नै प्रभु हुन्, एक मात्र ईश्वर। ताली बजाउँदै प्रशंसा।
उनी बौरी उठेका छन्। उनी बौरी। आउनुहोस्, हामी चर्को स्वरमा प्रभुलाई ताली बजाउनुहोस्, येशू, तपाईँ बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ। पुनरुत्थान र जीवन तपाईँमा छ। यसकारण हामी यो कुरालाई घोषणा गर्दछौँ, सब मानिस गाउन्, यो बौरी उठ्नुभएको कुरालाई चाहिँ सबैले घोषणा गरौँ। ओ प्रभु, तपाईँ आज हामीहरूको बिचमा हुनुहुन्छ। तपाईँ क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, त्यति मात्र होइन, तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो। यो जयवन्त जीवन आज तपाईँमा छ अनि तपाईँले आज हामीहरूलाई दिनुभएको छ प्रभु। पुनरुत्थानको शक्तिमा आज हामी यहाँ छौँ प्रभु। आज हामी पुनरुत्थानको त्यो इस्टरको सेलिब्रेसनमा छौँ। साँच्चै नै हामी उत्सव मनाउनेछौँ हाम्रो प्रभु बौरी उठ्नुभएको कुरामा। झन्डाहरू हल्लाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। हातहरू हल्लाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ।
छुटकाराको उद्धारका गर्छु स्वतन्त्र। मृत्यु खै तेरो के, पापको श्राप तोडियो, मृत्यु जीवन खुल्ला आऊ हेर।
संसारभरिमा जिउँदो थुमालाई, जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन।
जिउँदो छ, जिउँदो।
जिउँदो येशू जिउँदो, हालेलुया, यो संसारमा जिउँदो थुमालाई। जिउँदो छ, जिउँदो येशू जिउँदो, जिउँदो छ सदालाई, आमेन।
सब मानिस गाउन्,
सब मानिस गाउन्, छुटकाराको गीत यो, मुक्तिदाता गर्छ स्वतन्त्र। मृत्यु खै तेरो भिर, आफ्नो सानो जिउँदो, मृत्यु चिहान खुल्ला,
आऊ हेर जिउँदो।
जिउँदो, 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 येशू जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन।
जिउँदो छ, जिउँदो।
जिउँदो, येशू जिउँदो, हालेलुया, संसारमा जिउँदो थुमालाई।
जिउँदो
जिउँदो, येशू जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन।
योग्य छ थुमा, योग्य स्तुतिका, योग्य छ जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छन् महान राजा। योग्य छ थुमा, योग्य स्तुतिका, योग्य छ जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छन्। फेरि भनौँ। योग्य छ थुमा, योग्य स्तुतिका, योग्य छन् जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छन् महान राजा। योग्य छ थुमा, योग्य स्तुतिका, योग्य छन् जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छ। जिउँदो
छ, जिउँदो, येशू जिउँदो, हालेलुया, प्रशंसा महिमा जिउँदो थुमालाई।
जिउँदो थुमालाई।
येशू जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन।
फेरि भनौँ, जिउँदो छ, जिउँदो।
जिउँदो छ, जिउँदो, येशू जिउँदो, हालेलुया, प्रशंसा महिमा जिउँदो थुमालाई।
जिउँदो छ,
जिउँदो, जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन।
योग्य छ थुमा, योग्य स्तुतिका, मानिस नाचुन्, मानिस गाउन्। घोषणा गर्दै भनौँ, हाम्रो प्रभु योग्य हुनुहुन्छ। योग्य छ जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छ। फेरि भनौँ, योग्य छ थुमा। घोषणा गर्दै भनौँ, हाम्रो प्रभुले चिहानलाई जित्नु भएको छ। फेरि भनौँ, योग्य छ थुमा, योग्य स्तुतिका, योग्य छ जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस। फेरि घोषणा गरौँ, फेरि घोषणा गरौँ। योग्य छ थुमा, योग्य स्तुतिका, योग्य छन् जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छन्। फेरि भनौँ, चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छन्। आउनुहोस्, फेरि पनि प्रभुलाई सर्व स्वरमा ताली बजाउँदै हालेलुयाको नारा लगाउँदै उहाँलाई प्रशंसा दिऔँ। हालेलुया, हालेलुया। ओ हालेलुया, येशू, तपाईँ योग्य हुनुहुन्छ। तपाईँले चिहानलाई जित्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आज हामीहरूले उद्धार पायौँ। आज हामीहरूले येशूमा नयाँ जीवन पाएका छौँ। मृत्युलाई येशूले जित्नु भएको छ।
इतिहासलाई येशूले जित्नु भएको छ। यसै कारण हामी यहाँ भेला भएका छौँ यो उत्सव मनाउनलाई। हामी त्यो कोरसलाई गाउनेछौँ। यो हामीहरूको आराधना। येशू जीवित, ईश्वरले आफ्नो पुत्रलाई पठाउनुहुन्छ। येशू जीवित भएको कारण भोलिको डर हटिगयो। हामीहरू हातहरू हल्लाउँदै, झन्डाहरूलाई हल्लाउँदै प्रभुलाई महिमा दिनेछौँ। ईश्वरले आफ्नो पुत्रलाई। येशू जीवित भएको कारण। येशू जीवित भएको कारण भोलिको डर हटिगयो। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ मरेकाहरूबाट जीवित हुनुभएको येशू हुनुहुन्छ। पुनरुत्थान र जीवन तपाईँमा छ। अनि आज हामीले यो उत्सव मनाउने मौका पाएका छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु। आज यो कुरालाई सारा मानिसहरूले जान्न अनि बुझ्नु परेको छ प्रभु, यो आवश्यक छ प्रभु। आज सारा मानिसहरूले तपाईँ पुनरुत्थान हुनुभएको छ भन्ने कुरा विश्वास गर्न सकुन् प्रभु। हाम्रो आशा, भरोसा, हाम्रो भविष्य तपाईँमा सुरक्षित छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ सबै कुराहरूको निम्ति। सबै धन्यवाद, बिन्ती, प्रार्थना येशू प्रभुको नाउँमा।
क्वायर झुन्डलाई धेरै धेरै धन्यवाद छ।